प्रभु येशू ख्रीष्टको पवित्र नाममा अभिवादन, जय मसीह। म पास्टर क्रिस गुरुङको यहाँलाई परमेश्वरको वचनमा हृदयबाट म स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरूको बीचमा म यो वचन राख्नुभन्दा अगाडि छोटो प्रार्थनामा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। प्रभु येशू, हामी तपाईँको पवित्र वचन सुन्न जाँदैछौँ। हामी दुवै पक्षलाई तपाईँले हस्तक्षेप गर्नुभएको होस्। तपाईँको पवित्र वचन बुझ्नको लागि पवित्र आत्माको अगुवाई चाहन्छ। त्यसैले मलाई र सुन्ने हरेक तपाईँका प्रियजनलाई सहायता गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। यदि तपाईँहरूसँग परमेश्वरको वचन यानि पवित्र धर्मशास्त्र बाइबल छ भने प्रेरितको पुस्तक 8 अध्याय तपाईँले निकाल्न सक्नुहुन्छ। आज हामी प्रेरितको पुस्तकबाट नै परमेश्वरको वचन हेर्नेछौँ र म आशा गर्दछु विगतमा जस्तै हामी आजको वचन सुनेर पनि आशिषित हुनेछौँ। र 8 अध्यायको अनि 1 देखि 8 पदसम्मको जुन वचन छ, यसै लेखिएको छ, तिनको हत्यामा शाऊल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तर शाऊलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानमा हालिदिन्थे। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। आमेन। तपाईहरूको बीचमा सदा जस्तै म आज चारवटा बुँदा यो एउटा सतावटले ढोका खोल्यो भन्ने शीर्षकमा मैले बोल्न जाँदैछु। सतावटले ढोका खोल्यो। प्रेरितको पुस्तकमा पवित्र आत्माको काम देख्दछौँ। मण्डलीको संस्थापक स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कसरी मण्डलीको वृद्धि भयो, विस्तार भयो, ठाउँ ठाउँमा कसरी मण्डली पुग्यो भनेर हामीले यदि प्रेरितको पुस्तक पढ्ने हो भने त्यहाँ धेरै अनि पवित्र आत्माको हस्तक्षेप र आफ्नो चेलाहरूलाई चलाएका कुराहरू मात्र हामीले पाउँदछौँ। र यसैले जुन सतावट सम्बन्धी हामी विगतको दिनमा पनि वचनहरू हामी हेरेका थियौँ, सतावट डाहा गरेको कारणले गर्दा कसैको प्रगति भयो डाहा गर्छ, अनि त्यो मान्छेलाई कसरी खसाल्ने हो? यो शैक्षिक संस्थामा पनि हुन्छ, हरेक अफिसका कार्यालयहरूमा पनि यो कुराहरू हुन्छ, चाहे सरकारी गैर सरकारी हरेक क्षेत्रमा यो रिसानी गर्ने कुराहरू, डाहा गर्ने कुराहरू र कसरी हुन्छ खुट्टा तान्ने, एक प्रकारले हामी यसरी बुझ्न सक्छौँ। सतावट भनेको खुट्टा तान्ने कुरा अथवा त्यो व्यक्तिलाई त्यो स्थानबाट पच्युत गर्ने कुराहरू, त्यसको नाउँै निसाउने मेटाउने कुराहरू नै यो सतावटमा पर्ने गर्दछ। र आज म तपाईँहरूको बिचमा उत्साह दिन चाहन्छु, सतावटले त ढोका खोल्दो रहेछ भनेर म तपाईँहरूको बिचमा चारवटा बुँदा म राख्न चाहन्छु। नम्बर 1, हामीले 8 अध्यायको 1 पदमा अघि भर्खर पढेको खण्डमा पायौँ कि शाऊल भन्ने एकजना व्यक्तिले घर घरमा पसेर चाहे स्त्री होस् पुरुषलाई होस् तनाव गरिरहेको थियो, सतावट गरिरहेको थियो। त्यो देखेर चेलाहरू विभिन्न ठाउँमा यरूशलेमबाट छरपष्ट भएर भागे भनेर भनिएको छ। अब म तपाईँहरूलाई प्रेरितको पुस्तक 1 अध्यायको 8 पदको यो वचन बताउन चाहन्छु, जहाँ प्रभु येशू ख्रीष्टले स्वर्ग हरण हुनुभन्दा अगाडि भन्नुभएको थियो, तिमीहरू पर्खिबस है यरूशलेममा नै, तिमीहरूले पवित्र आत्मा पाउनेछौ र पवित्र आत्मा तिमीलाई शक्ति दिनुहुन्छ। उहाँले शक्ति दिनुभएपछि तिमीहरू यरूशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको पल्लो छेउसम्म म नै उद्धारक हो, प्रभु येशूले नै उद्धार दिनुहुन्छ भनेर साक्षी बन्नुपर्छ, बताउनुपर्छ। तिमीहरू यरूशलेममा मात्र बस्ने होइन है भनेर भन्नुभएको थियो। तर चेलाहरूले कम्फर्ट जोन, उनीहरूलाई जे सजिलो लागिरहेको थियो, एक त उनीहरू यहुदी थियो, यहुदीहरू आफ्नो ठाउँभन्दा अर्को ठाउँमा जान उनीहरूलाई गाह्रो लागिरहेको थियो। कोही पनि एक ठाउँदेखि अर्को ठाउँमा जान विभिन्न प्रकारको दुःख हुन्छ, कष्ट हुन्छ, त्यहाँको कल्चरहरू मिल्दैन, त्यहाँको रहन सहनहरू मिल्दैन, उनीहरूलाई गाह्रो हुन्छ। प्लस उनीहरूलाई कुनै पनि नयाँ कुराहरू, हेर्नुहोस्, हामीलाई पनि कुनै पनि नयाँ कुराहरू गर्न सुरुमा हरेकलाई अप्ठ्यारो पर्छ। इभन गोरखापत्रलाई, इभन कान्तिपुरलाई, इभन कुनै पनि टिभी च्यानलहरूलाई पनि सुरुमा ग्राहकहरू, श्रोताहरू बढाउनको लागि धेरै नै गाह्रो हुन्छ।
धेरै गाह्रो तिनीहरूले पनि सहेका थिए। कसैले पनि तुरुन्त कुनै पनि प्रस्तावहरू स्वीकार गर्दैन। त्यसैले उनीहरूलाई पनि गाह्रो थियो कि प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भने बाहिरका मान्छेलाई बताउन अप्ठ्यारो भइरहेको थियो। तर पनि प्रभुको त्यहाँ पहिला नै प्रतिज्ञा थियो, हेरै तिमीले पवित्र आत्मा पाएपछि शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरिया र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुन जानुपर्छ भनिएको थियो। तर उनीहरू त्यहीँ बसिरहेको थियो। यद्यपि उनीहरूले सतावटहरू पाएका थिए, पत्रुसलाई र चेलाहरूलाई एउटा लङ्गडा निको पारेको त्यो न्युमा डाहा गरिरहेका थिए। उनीहरूलाई कसरी हुन्छ अब खेदो, सतावट गर्न पर्यो, त्यो मौकाहरू नहेरेको होइन, हेरेका थिए, तर पनि उनीहरूलाई पिटपाट गरेर फेरि छोडिदिएको कुराहरू हामी देख्दछौँ। यी खण्डसम्म आइपुग्दा पनि चेलाहरू कोही पनि बाहिर गएका थिएनन्। त्यो कम्फर्ट जोनबाट निस्कन उनीहरूलाई गाह्रो भइरहेको थियो। त्यो सुविधा भएको ठाउँबाट उनीहरू अर्को ठाउँमा, अन्य देशमा, अन्य मान्छेहरूलाई गएर प्रभुको बारेमा बताउन उनीहरूलाई मन थिएन। तर शीर्षकमा लेखिएको छ, हेर्नुहोस्, सतावटले ढोका खोल्छ। उनीहरूको जुन कम्फर्ट जोनलाई प्रभुले एकजना व्यक्ति साउललाई प्रयोग गरेर त्यो ठाउँबाट उनीहरूलाई तितर बितर पार्दै हुनुहुन्थ्यो। र हामी दोस्रो नम्बर खण्डमा हामी हेर्छौँ, यो 4 देखि 8 पदसम्म यो लेखिएको छ। तब ती छरपस्ट भएकाहरूले प्रभुको वचन प्रचार गरे। फिलिप भन्ने एकजना व्यक्तिले सामरिया भन्ने ठाउँमा जानुभएर त्यहाँका मान्छेहरूलाई ख्रीष्ट प्रचार गरे, प्रभु येशू ख्रीष्टको बारेमा बताए, उद्धारको बारेमा बताए र त्यहाँ मानिसहरूले ध्यान दिएर प्रभुको वचन सुने भनेर बताइएको छ। उनीहरू धेरैजनाबाट त्यस्ता अनि उनीहरूलाई बन्धनमा परेका आत्माहरूबाट छुटकारा पाएको कुराहरू र 8 पदमा लेखिएको छ, त्यो सहर आनन्दले भरिए भनेर बताइएको छ। अब दोस्रो नम्बरमा सतावटले कसरी ढोका खोल्यो भन्दाखेरि सतावटले पहिला मण्डली यरूशलेममा मात्र थियो, तर यरूशलेमबाट मण्डली अब अर्को ठाउँमा पनि खुल्न पर्छ, अर्को ठाउँको मान्छेहरूले पनि उद्धार पाउनुपर्छ, तिनीहरूको निम्ति पनि ढोका खोलिनुपर्छ भनेर पवित्र आत्माले त्यति बेला फिलिपलाई चलाउनु भयो र फिलिप जानुभयो। त्यति मात्र होइन, सिमोन जादुगरको कुरा देख्छौँ। सिमोन जादुगरले त्यहाँका मान्छेहरूलाई अचम्म पारेका थिए उसको कलाले। तर पनि जब प्रेरितहरूले अनि पत्रुस र यूहन्ना आउनुभएको कुरा देख्दछौँ, प्रेरित पत्रुस र यूहन्ना आउनुभएर सामरियाका मानिसहरूमाथि हात राखे, उनीहरूले पवित्र आत्मा पाएको कुराहरू देख्दछौँ। त्यो पवित्र आत्मा पाइसकेपछि त्यो पैसाले किन्न सिमोन जादुगरले चाहना गर्यो, तर तेरो पैसा तैँसँग राख भनेर पनि बताउनु भयो र उसले पछि पश्चाताप गर्यो र प्रभु येशू ख्रीष्टको उद्धार उसले पनि पाए भनेर बताइएको छ। र प्रिय हो, म तपाईँहरूलाई बताउँदै थिएँ, सतावटले ढोका खोल्छ। हो, सबैभन्दा पहिला चेलाहरूको समझ खोलियो, किनभने त्यो सतावट भनेको चेलाहरूको निम्ति एउटा समझ खोल्नुपर्ने कुराहरू थियो। र दोस्रो नम्बरमा हामी देख्दछौँ, मण्डली केवल यरूशलेममा मात्र होइन, तर मण्डली अनि यरूशलेमभन्दा बाहिर पनि अनि पुग्नुपर्ने थियो भनेर प्रभुको चाहना थियो, इच्छा थियो, प्रभुको वचनमा त्यो कुरा लेखिएको थियो। त्यसैले त्यो मण्डली सामरियामा हामी फेरि त्यहाँ उद्धार पाएको देख्दछौँ। मानिसहरूले त्यहाँ प्रभुको वचनलाई ग्रहण गरेको कुराहरू हामी त्यहाँ देख्न पाउँदछौँ। र तेस्रो नम्बर हेर्नु, सतावटले ढोका खोल्यो भन्ने कुरामा यो त चेलाहरूसँग मात्र सम्बन्धित थियो भनेर अब तेस्रो नम्बर पक्षमा हामी के देख्छौँ भने जसले सताएको थियो त्यो सतावट गर्ने व्यक्तिको लागि पनि उद्धारको निम्ति ढोका खोलियो। यो खण्डमा हामीले 8 अध्यायको 1 पदमा एकजना व्यक्तिलाई देख्दछौँ जसको नाम हो साउल। पछि त्यही व्यक्तिले धेरैजनालाई सताउन पाऊँ भनेर पुर्जी लिनको लागि दमस्कसमा गए देख्दछौँ। दमस्कसमा जाँदाखेरि यो 9 अध्यायमा उसको जम्का भेट प्रभु येशूसँग हुन्छ र यसरी लेखिएको छ, 9 को 4 खण्ड मात्रमा पढे। तिनी भुइँमा लोटेर तिनले यसो भने, स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? यो खण्डमा साउल भन्नेले प्रश्नको उत्तर पाएको कुराहरू हामी देख्दछौँ। उसले विगतदेखि लामो समयदेखि उसका पुर्खाहरूले खोजिरहेका ती प्रभुलाई चिन्न नसकेको थियो, तर साउलले सतावट गर्ने व्यक्तिले प्रभुलाई यो जम्का भेटमा चिन्न पाएको कुरा हामी देख्दछौँ। जतिजना पनि जो प्रभुलाई विश्वास नगर्ने हाम्रो प्रियजनहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने क्रिस्चियनहरूलाई नसताउनुहोस्, क्रिस्चियनहरूलाई दुःख कष्ट नदिनुहोस्।
किनभने यो शाऊल भन्नेले त्यति बेला प्रभुका जनहरूलाई दुःख कष्ट दिइरहेका थिए, तर यी व्यक्ति स्वयंले नै पछि प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका कुराहरू हामी देख्दछौँ। त्यसैले सतावटले ढोका खोल्यो भन्ने पहिलो नम्बर खण्डमा हामी देख्दछौँ, चेलाहरूको समझ खोलेको देख्दछौँ। किनभने चेलाहरू कम्फर्ट जोनमा थिए, कम्फर्ट जोनभन्दा बाहिर उनीहरू निस्किन चाहनुभएका थिएनन्। दोस्रो नम्बर खण्डमा हामी देख्दछौँ कि सतावटले ढोका खोल्यो, सामरियामा गयो भनेपछि अनि मण्डली यरूशलेमबाट बाहिर गए त्यहाँ उद्धारको लागि। तेस्रो नम्बरमा जसले सताउने गर्दथ्यो, त्यो सताउने व्यक्ति स्वयंले नै प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता स्वीकार गरेको। म अझै एउटा खण्डमा पढ्छु। यसरी लेखिएको छ 18 र 19 पदमा यही 9 अध्यायको, तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठेर बप्तिस्मा लिए। हालेलुया। अनि भोजन खाएर तिनले बल पाए। सताउने व्यक्ति शाऊल, यो शाऊल भन्ने व्यक्तिले पछि त्यो सतावट गर्दा गर्दा प्रभु येशू ख्रीष्ट देख्न पाए। प्रभु येशू ख्रीष्टलाई उसले आफ्नो मुक्तिदाता भनेर बप्तिस्मा लिएर स्वीकार गरेका कुराहरू पनि हामी देख्दछौँ। र चौथो नम्बर म तपाईँहरूको बिचमा राख्न चाहन्छु, यो प्रेरितको पुस्तक 16 अध्यायदेखि यो अन्य जति पनि तपाईँले पछिका अध्यायहरूलाई हेर्नुहुन्छ भने यो केवल यरूशलेम, केवल यहूदिया, सामरिया मात्र होइन, यो पृथ्वीको पल्लो छेउसम्म बृहत बृहत रूपमा यो ढोका उघारिएको, अन्य जातिहरूले प्रभु येशू ख्रीष्टको वचन स्वीकार गरेको, मुक्तिदाता भनेर स्वीकार गरेको खण्डहरू हामी देख्दछौँ। यो स्वयं पत्रुसले अनि पावलले, चेलाहरूले, त्यति बेलाका पहिलो शताब्दीका विश्वासीहरूले यो कामहरू गरेको कुराहरू हामी देख्दछौँ। जबकि हामीले देख्यौँ सुरुको दिनमा उनीहरू कम्फर्ट जोनमा थिए, उनीहरू सुविधायुक्त ठाउँबाट उनीहरू जान चाहिरहेका थिएनन्। तर सतावट भयो, सतावट हुने बित्तिकै उनीहरू त्यहाँदेखि निस्कियो, उनीहरू सामरियामा आए। तर सताउने व्यक्ति पनि शाऊलले पछि नयाँ जीवन पाए र उहाँको नाउँ पावल रह्यो। त्यो पावलले, पत्रुसले, फिलिपले, विभिन्न त्यति बेलाका चेलाहरूले प्रभुको बारेमा बृहत अनि सेवकाईहरू गरेको कुरा यो खण्डमा हामीले बताउँदछ। त्यसैले म उत्साह दिन चाहन्छु, अहिलेको वर्तमान नेपालको स्थिति जस्तो भए तापनि प्रिय हो, जुन सतावटहरू विभिन्न अनि क्षेत्रबाट हामीलाई भएको महसुस भएको भए तापनि हामी प्रभुसँग प्रार्थना गरिरहौँ। प्रभुले ठुलो योजना गर्नुभएको छ हाम्रो देशमा, हाम्रो जातिमा, हाम्रो समुदायमा। जसरी यो जातिलाई, यो समुदायलाई सताइयो, तर यो जाति समुदायलाई प्रभुले पृथ्वीको पल्लो छेउसम्म साक्षी बन्नको लागि उनीहरूबाट प्रभु येशू नै उद्धारकर्ता हुनुहुन्छ भनेर बताउनुभयो। त्यसरी नै तपाईँ र म यो वर्तमान परिस्थितिको जति पनि यो सतावटहरू महसुस गरिरहेका छौँ, हामी प्रार्थना गरौँ, किनभने प्रभुले जे पनि गर्नुहुन्छ हाम्रो भलाइको निम्ति नै गर्नुहुन्छ। र वचनमा पनि लेखिएको छ, योसेफले आफ्नो दाजुभाइहरूलाई भेटेर भन्छ कि हेर, तिमीहरू अहिले दुखित नहौ, तिमीहरू अचम्म नमाना, वास्तवमा तिमीहरूले होइन मलाई यो मिश्रमा बेचेको पठाएको, तर मलाई परमेश्वरले नै तिमीहरू यो अनिकालमा बाँचौला भनेर पठाउनु भएको रहेछ। त्यसैले हामी यो कुरा के बुझ्न सक्छौँ, जे पनि गर्नुहुन्छ प्रभुले आफ्नो जनलाई भलाइको निम्ति नै गर्नुहुन्छ। त्यसैले सतावटले ढोका खोल्यो। नम्बर 1, चेलाहरूको समाजको ढोका खोल्यो। नम्बर 2, त्यो मण्डली अब घिनलाग्दो जाति, तुच्छ जाति भनेर सोच्ने गर्दथ्यो, त्यो ठाउँमा अनि मण्डली खुल्न पुग्यो। तेस्रो नम्बर, जसले मण्डलीलाई सताउँथ्यो त्यो व्यक्ति, त्यो विरोधीको अनि त्यो हृदयको ढोकाहरू खोलियो। र चेलाहरूले बृहत रूपमा जसरी अनि सतावटमा पनि सेवकाईहरू गर्यो, प्रिय तपाईँ र मेरो निम्ति पनि राम्रो एउटा आशिष छ, उत्साहको कुरा छ कि तपाईँ र मैले पनि जस्तै सतावट आए तापनि प्रभुले काम गर्नुहुन्छ, प्रभुको अनि महिमा हुन्छ भन्ने कुराको बारेमा आज हामी जान्यौँ। प्रभुले यहाँहरूको जीवनमा, परिवारमा प्रशस्त आशिष दिनुभएको होस् भन्दै फेरि पनि बिदा हुन्छु। सबैजनालाई जय मसीह।